नमस्कार, स्वागत छ योग विथ फिजिक्समा। आज नयाँ न्युमेरिकल लिएर आएको छौँ। यिनीहरू पनि इक्जाममा आएको न्युमेरिकल हो, त्यसैले हेर्नुहोला, फाइदा लिनुहोला। वेभ एन्ड साउन्ड है। अब मन परेमा सेयर सब्सक्राइब पनि गर्नुहोला है। सब्सक्राइब गरेर अलि मेरो पनि हौसला बढाउनु होला है। ल साथीहरूलाई पनि सेयर गर्नुहोला है, लाइक कमेन्ट पनि गर्नुहोला है। वेभ एन्ड साउन्डको अब हाम्रो चाहिँ के छ, अर्को न्युमेरिकल छ। Find the change in temperature at which the velocity of sound is 2/3 of velocity at STP भन्छ हैन। अब हाम्रो चाहिँ के छ, चेन्ज इन टेम्परेचर निकाल्नु पर्ने छ है। यसमा चाहिँ हाम्रो चेन्ज इन टेम्परेचर निकाल्नु पर्ने छ, जसमा चाहिँ हाम्रो भेलोसिटी अफ साउन्ड कति 2/3 अफ भेलोसिटी एट कति हाम्रो एसटिपीमा हुने जो भेलोसिटी छ नि, सेचुरेटेड टेम्परेचर प्रेसरमा हुने भेलोसिटी भन्दा यतिले है 2/3 ले के हुन्छ, चेन्ज हुन्छ भनेपछि अब हाम्रो चाहिँ के छ, चेन्ज इन टेम्परेचर निकाल्नु पर्ने छ है। सोल्युसन लेखौँ। यसमा फर्स्ट के गर्ने, गिभन लेख्ने। गिभनमा के के छ हाम्रो, velocity of sound at STP जुन चाहिँ हाम्रो अहिले मानौँ V1 छ, त्यो हाम्रो सेचुरेटेड भेपर प्रेसर टेम्परेचर प्रेसरमा कति हुन्छ भेलोसिटी भनेपछि 332 मिटर पर सेकेन्ड हुन्छ। यो चाहिँ हामीले थाहा भएको कुरा है। अब हाम्रो एट एसटिपी टेम्परेचर कति हुन्छ है, एट एसटिपी टेम्परेचर T1 भनेको कति हुन्छ त हाम्रो, कति हुन्छ 273 केल्भिन हुन्छ। यो कुरा थाहा पायौँ हैन। अब हाम्रो भेलोसिटीको रिलेसन के दिएको छ, भेलोसिटी जुन चाहिँ हाम्रो V2 निकाल्नु पर्ने छ, V2 बराबर यिनीहरूको रिलेसन के छ, 2/3 अफ V1, V1 को के छ 2/3 गरेको छ। अब टेम्परेचर निकाल्नुपर्छ, temperature T2 equals to what, यो निकाल्नु पर्छ है। अब हामीलाई थाहा छ रिलेसन, we know that के रिलेसन के थाहा छ हाम्रो, के थाहा छ velocity is directly proportional root over T छ, जसमा हामीले अब के गरौँ, V2 by V1 बराबर रुट ओभर T2 by T1 है। यो कुरा अब हामीले चाहिँ दिएको भ्यालुहरू राखौँ। V2 भनेको कति छ, V2 भनेको 2/3 अफ V1, अब बाई V1 जस्ताको त्यस्तै राखौँ, बराबर हाम्रो रुट ओभर T2 भनेको निकाल्नु पर्ने छ हाम्रो, अनि T1 भनेको हाम्रो दिएको छ T1 है। अहिले लेखौँ न, T1 भनेको हाम्रो लेखिहालौँ। T1 भनेको कति छ हाम्रो, सरी यो चाहिँ पर्मानेन्टली लेखिएछ है। अब अर्को गरौँ, यो चाहिँ ठिक छ, T1 नै भयो। अब हाम्रो चाहिँ V1 ले V1 cut गरिदिउँ है। T1 भनेको माथिबाट लेखौँ भनेपछि 2/3 बराबर के हुन्छ त रुट ओभर T2 by अब यो हाम्रो कति छ भनेपछि 273 है। अब यो स्क्वायरिङ बोथ साइड गर्ने, यसमा के गर्ने, स्क्वायरिङ बोथ साइड। स्क्वायरिङ गर्दा के हुन्छ त यहाँ 4 2 2 4 बराबर अब 3 चाहिँ यहाँ गयो 9 इन्टु T2 बराबर यो गयो 273 होइन। यहाँबाट हामीहरू के गर्न सक्छौँ त, T2 बराबर हामी लेख्न सक्छौँ, जुन चाहिँ हाम्रो आउँछ कति आउँछ यो हेरौँ, 992 भनेको यहाँ छ, यो मल्टिप्लाई भन्दा 4 इन्टु 273 बाई 9 हुन्छ, जुन चाहिँ हाम्रो कति आउँछ 121.3 केल्भिन आउँछ, 129.3 केल्भिन है। यो मेटाउँदैन, त्यही भएर अहिले चाहिँ यहाँ जिगजेग भयो है। अब यहाँ लेखौँ। अब यसमा चाहिँ के हुन्छ, यो चेन्ज इन टेम्परेचर भनेछ नि, हो चेन्ज इन टेम्परेचर फर्स्टमा हाम्रो यति थियो, यसबाट हाम्रो यो घटाउँदा के हुन्छ, change in temperature कसरी लेख्ने त भनेपछि T1 minus T2, T1 भनेको 273 माइनस 121.3 केल्भिन, यो भनेको हाम्रो आउँछ चेन्ज इन टेम्परेचर कति आउँछ 151.7 केल्भिन। यो चाहिँ हाम्रो के भयो, चेन्ज इन टेम्परेचर भयो। यहाँसम्म गर्नुपर्छ है, यसको लागि यो ठिक छ। अब अर्को क्वेसन, अनि यो चाहिँ लास्ट क्वेसन हो है। यो भन्दा नि यो क्वेसन गरिसकेका छौँ हामीले है। यो क्वेसन छ, यो क्वेसन गर्न बाँकी छ, यो क्वेसन गरौँ। The velocity of sound at NTP is 332 meter per second. Then the calculate the velocity of sound at 50 degree Celsius. 50 degree Celsius मा हाम्रो के छ, भेलोसिटी निकाल्नु पर्नेछ है। यसमा सजिलो छ सोलुसन। गिभन के छ, velocity of sound at NTP normal temperature pressure, जुन चाहिँ हाम्रो कति छ V1 नै भनौँ, जुन चाहिँ हाम्रो कति छ 332 मिटर पर सेकेन्ड है। अब यो एनटिपीमा पनि के हुन्छ, टेम्परेचर त्यही हुन्छ 273। त्यसैले टेम्परेचर एट एनटिपी भनेको हाम्रो T1 नै भनौँ, त्यो कति छ हाम्रो 273 केल्भिन है। अब अर्को चाहिँ हाम्रो चाहिँ T2 दिएको छ, टेम्परेचर T2 बराबर कति छ 50 डिग्री सेल्सियस है। अब 50 डिग्री सेल्सियसलाई हामीले के गर्ने, केल्भिनमा लगाउने, किनकि यहाँ केल्भिनमा छ भनेपछि 273 प्लस 50 भनेको कति हुन्छ हाम्रो, यो जोड्दा कति हुन्छ 323 केल्भिन हुन्छ। अब हामीले निकाल्नु पर्यो velocity at temperature 50 degree Celsius. 50 degree सेल्सियसमा जुन चाहिँ V2 निकाल्नु पर्ने छ what. We know that हामीलाई थाहा छ, के थाहा छ भनेपछि V is directly proportional root over T। अब यसबाट हामीले फर्मुला थाहा छ, लेखिहालौँ, यहाँ लेखौँ, के हुन्छ V2 by V1 बराबर के हुन्छ T1 by root over T2 by T1 हुन्छ है। अब यहाँबाट लेख्ने सबै कुराहरू, जस्तै अब यसमा V2 निकाल्नुपर्छ, V1 root over T2 by T1 गरौँ। यहाँ अब V2 निकाल्नु पर्दा V1 हामीलाई थाहा छ कति छ, यसमा V1 भनेको हाम्रो कति छ 300, V2 बराबर 332 इन्टु अब यो रुट ओभर T1 भनेको हाम्रो कति छ, T2 भनेको 323 बाई 273 यो छ हैन। अब योलाई क्यालकुलेट गर्दा V2 बराबर कति आउँछ त, यो क्यालकुलेट गर्दा 361 पोइन्ट कति 1 मिटर पर सेकेन्ड आउँछ। यसरी चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ है। ल अब चाहिँ मैले चाहिँ यो वेभ एन्ड साउन्डको यति नै न्युमेरिकल गरेँ। अझै केही छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला, मेसेज गर्नुहोला र कमेन्ट गर्नुहोला, म चाहिँ त्यही न्युमेरिकलहरू गरेर आउँछु है। अनि यो सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। धन्यवाद।